यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
सुरुमा आजको खास खबर। प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठक बोलाउन फेरि पनि अस्वीकार गर्नुभएको छ। कार्यकारी अध्यक्षसहित बहुमत सदस्यहरूले लिखित पत्र बुझाउँदा पनि प्रधानमन्त्री ओलीले सचिवालय बैठक बोलाउन अस्वीकार गर्नुभएको हो। आज कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सचिवालय सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले बालुवाटार गई ओलीलाई पार्टीको सचिवालय बैठक बोलाउन लिखित पत्र बुझाएका थिए। तर प्रधानमन्त्री ओलीले सचिवालय बैठक नबोलाउने अडान लिएपछि नेताहरूको समूह बालुवाटारबाट रित्तै फर्केको थियो। टोलीमा सहभागी पार्टीका प्रवक्ता समेत रहनुभएका नेता नारायण काजी श्रेष्ठले एक दुई दिनमै बैठक डाक्न आफूहरूले लिखित पत्र बुझाए पनि त्यसबारे ओलीले कुनै निष्कर्ष नदिनु भएको संवाददाताहरूसँग बताउनुभयो।
हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो।
बैठक राख्नका लागि कार्यकारी अध्यक्ष प्रचण्डसहित बहुमत सचिवालय सदस्यहरूको लिखित आग्रह पनि ओलीले अस्वीकार गरेपछि अब नेकपाको भविष्य के हुने भन्ने विषय अन्यलमा परेको छ। कतिपयले बैठक डाक्नका लागि ओली समक्ष बिन्ती बिसाएर प्रचण्डले कार्यकारी अध्यक्षको हैसियत त्याग गरेको अर्थमा पनि टिप्पणी गरेका छन्। राजनीतिक विश्लेषक डाक्टर लोकराज बरालले नेकपामा ओली नै सर्वेसर्वा रहेको र प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका नै नदिएको कुरा एकपटक फेरि प्रमाणित भएको बताउनुभयो। उहाँले प्रचण्ड नेपाल समूहको कमजोरी थाहा पाएपछि ओलीले आफूलाई झनै शक्तिशाली ठानिरहेको बताउनुभयो। पार्टी विभाजन गरेको आरोप आफूहरूमाथि नलागोस् भन्ने मनसायका साथ मात्रै यो समूहले आज ओली समक्ष अन्तिम बिन्ती बिसाएको बरालको टिप्पणी छ।
अब यो देखावटी मात्रै उहाँको कार्यकारी हो, आखिर त ओलीले जे हुन्छ त्यही नै हो। अब उहाँहरूको कमजोर अहिलेसम्म हेर्दाखेरि प्रचण्ड अब माधव नेपालहरूको एउटा कमजोरी ओलीजीलाई थाहा भइसक्यो। अर्को कुरा चाहिँ के भने प्रचण्डहरूलाई माधव नेपाललाई आफ्नो तर्फबाट पार्टी फुटायो भन्ने किन पारौँ भनेर भर्सक एकपालि बिन्ती हालेर भए पनि काहीँ मिटिङ गर्छन् कि भनेर गएको हो। तर त्यो सायद ओलीले मिटिङ बोलाउँदैन।
केपी ओलीले प्रचण्ड नेपाल समूहको कमजोरी थाहा पाउनुभयो भन्नुभयो, के कमजोरी रहेछ?
प्रचण्ड माधव नेपालहरूले चाहिँ आफ्नो तर्फबाट पार्टी किन फुटाउने भन्ने हामीले अलि नै उसको हामी एकपल्ट लास्टमा झुकेर भए पनि पार्टीको मिटिङ बोलाउनलाई एउटा संस्थागत निर्णय गराउनलाई ओलीजीलाई गरौँ भनेर एउटा लास्ट चान्स दिएको जस्तो लाग्छ।
आफै कार्यकारी अध्यक्ष रहेका प्रचण्डले सचिवालय बैठक डाक्न अर्का अध्यक्ष ओलीलाई लिखित पत्र बुझाएपछि ओली समूहबाटै प्रचण्डले कार्यकारी अध्यक्षको हैसियत त्याग गरेको प्रमाणित हुने बहस छेडिएको छ। तर प्रचण्ड निकट नेता दीनानाथ शर्माले संक्रमणकालमा रहेको पार्टीमा यस्ता घटनालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले पार्टीका दुवै अध्यक्षको हैसियत समान रहेको जिकिर गर्नुभयो।
होइन, त्यस्तो होइन, किनभने अब हाम्रो छैन पहिले सहमतिबाटै दुईटा अध्यक्षको सहमतिबाटै सङ्गठन पनि सरकार पनि सञ्चालन गर्ने भन्ने चाहिँ निर्णय छ। अध्यक्ष उहाँहरू दुवैजना हो, उहाँहरू चाहिँ बराबर नै हो। प्रचण्डको मुख्य जिम्मा सङ्गठनमा हुने र चाहिँ अर्को अध्यक्ष कमरेड ओली प्रधानमन्त्री उहाँको चाहिँ मुख्य जिम्मेवारी सरकारको चाहिँ काम कारबाहीमा हुने।
तर बैठक नै राख्न नसक्ने पनि कार्यकारी अध्यक्ष हुन्छन् र भनेर पनि सोधिराखेका छन् नि मान्छेहरू त।
अहिले चाहिँ अब यो कहीँ जाने दुईजना अध्यक्ष पनि हुन्छन् र एउटा जङ्गलमा दुईजना शेर पनि अड्छन् र भन्ने चाहिँ कुराहरू स्वाभाविक रूपले आउँछ, त्यो आउने स्वाभाविक हो। हामी विशेष परिस्थितिमा पार्टी एकतामा गयौँ, पार्टी एकताका सम्पूर्ण कामहरू बाँकी नै छन्। ती सम्पूर्ण काम कारबाहीहरूलाई पुरा गर्ने बेलासम्मको लागि यो चाहिँ सङ्क्रमणकालीन यो व्यवस्था हो। यो सङ्क्रमणकालीन व्यवस्थामा आपसी सहमतिबाटै सङ्क्रमणकालीन व्यवस्थालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यस्तो भएको।
दुवै समूहका नेताहरूले आफ्नो अनुकूलतामा घटनाक्रमहरूलाई व्याख्या गरे पनि अब नेकपा एक भएर हिँड्नै नसक्ने अवस्थामा पुगिसकेको राजनीतिका पण्डितहरू बताइरहेका छन्। तर पार्टी अध्यक्ष प्रचण्डले विवादहरूलाई समाधान गर्न आफू लगातार सफल रहँदै आएकोले अहिलेको विवादलाई पनि समाधान दिने दावी गर्नुभयो।
पार्टीलाई फुटबाट बचाउनको लागि मैले पटक पटक धेरै प्रयास गरेको छु, सफलता पनि प्राप्त हुँदै आएको छ, यो पटक पनि प्राप्त हुन्छ।
तर विश्लेषक बरालका नजरमा पछिल्लो विवाद समाधानमा ओली सहमत नभए पार्टीमा प्रचण्ड नेपाल समूहको अस्तित्व नै नरहेको अर्थ प्रष्ट भइसकेको छ। ओलीले अब पनि बैठक बोलाउनु भएन भने प्रचण्ड नेपाल समूहलाई आफ्नो बाटो लाग्नुको विकल्प नरहेको उहाँले बताउनुभयो।
अब पनि ओलीजीले बोलाएन भने माधव नेपालहरू प्रचण्डहरूलाई आफ्नो बाटो लाग्नु बाहेक त अरू के छ र विकल्प, अरू के छ र? अब त्यही दुईटा विकल्प एउटा हो कि त सरेन्डर गर्नु पर्यो कि त अब एउटा जेसुकै होस् अब पार्टी ओलीले चाहिँ हामीलाई चाहिँ वास्तै गरेन, हामी एउटा निर्णयमा पुग्छौँ भनेर उहाँले पुग्नु पर्यो, होइन भने त उहाँहरू त सिद्धिनुहुन्छ नि।
तत्कालीन माओवादी र एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी गठन भएदेखि नै विवादको घेराबाट गुज्रेर यहाँसम्म आइपुगेको छ। दुई पार्टी मिलेर बनेको नेकपा हेर्दा उस्तै देखिने तर विशेषता फरक रहेका कोदो र तोरीको मिश्रण जस्तै बनेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,423 नमुना परीक्षण गर्दा 1077 महिला र 1676 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,91,636 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 1087 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 1,55,114 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 2206 जना संक्रमण मुक्त भएका हुन्। सल्यानको छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 4 को तिभाङघारीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आज दाङको तुलसीपुरबाट रोल्पाको सुका उडार जाँदै गरेको लु 1 ज 2911 नम्बरको जीप सल्यानको तिभाङघारीको भिरबाट खस्दा घटनास्थलमै 3 जनाको मृत्यु भएको हो। 7 जना सवार उक्त जीपमा अन्य 4 जना भने सकुशल नै रहेको सल्यानका प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले जानकारी दिनुभएको छ। ज्यान गुमाउनेमा रोल्पा गंगादेव गाउँपालिका 7 बस्ने भीमबहादुर ओली र सोही ठाउँका 17 वर्षीय भीमराज बुढा र गंगादेव गाउँपालिका 5 का गञ्जमान बुढा रहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखिएका विवाद अन्त्य गर्ने गरी छलफल अघि बढाएको छ। आज कंग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र केन्द्रीय समिति बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले जानकारी दिनुभयो। विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन, भातृ संस्थाको पदावधि लगायतका विषयमा देखिएको विवाद टुंग्याउन भोलि पनि पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्ने र ठोस निष्कर्षमा पुग्ने थापाले बताउनु भएको छ। सहमतिकै लागि भन्दै केन्द्रीय कार्यसमिति बैठक कार्तिक 24 गतेलाई सारिएको छ। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। पूर्व सभामुख ओन्सरी घरतीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताउनु भएको छ। यस्तै पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन सुरु गर्नु अनिवार्य भएको बताउनु भएको छ। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बन्नुपर्ने ऐन कानूनहरू अल्पत्र परेको उहाँले बताउनु भएको छ। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि संसद अधिवेशन बोलाउन माग गर्नुभएको छ। चालू आर्थिक वर्षको 4 महिना बितिसक्दा समेत 37 स्थानीय तहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बजेट पेश गरेका छैनन्। मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि अझै 37 स्थानीय तहले बजेट पेश नगरेको मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले जानकारी दिनुभएको छ। गत असारमा बजेट पास गरेका स्थानीय तहले अनिवार्य रूपमा बजेट मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। विवरण पेश नगर्ने सबैभन्दा धेरै स्थानीय तह प्रदेश 2 का रहेका छन्। नुवाकोट बेलकोटगढी नगरपालिकामा कार्यरत इन्जिनियर घुससहित पक्राउ परेका छन्। बराह क्षेत्र नगरपालिका 10 प्रकाशपुरका इन्जिनियर पर्वत पौडेल सहित बेलकोटगढी नगरपालिका 9 ती गाउँका नारायण भट्ट पनि पक्राउ परेका छन्। भूकम्प पीड़ितको सेवाग्राही भूकम्प पीडितको लाभग्राही सूचीमा पर्नका लागि पौडेलले पैसा मागेका थिए। रोजगारी गुमाएर स्वदेश फर्किएका मध्ये सुदूरपश्चिम प्रदेश सरकारले 5,000 जनालाई कृषि अनुदान दिने योजना बनाएकोमा 80,000को आवेदन परेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जिल्ला कार्यालयहरूबाटै भदौ दोस्रो सातादेखि आवेदन माग गरेको थियो। कोरोना महामारीबाट प्रभावित भई भारत लगायत विभिन्न देशबाट रोजगारी गुमेर स्वदेश फर्किएकाहरूलाई कृषि तथा पशुपालन व्यवसाय मार्फत रोजगार बनाउने सरकारको योजना रहेको छ। अत्याधिक संख्यामा आवेदन परेपछि मन्त्रालयका अधिकारीहरू अन्यलमा पर्दा छनौटको काम रोकिएको छ। काठमाडौँ स्थित माइतीघर मण्डलामा आज बलात्कार र महिला हिंसा विरुद्ध प्रदर्शन गरिएको छ। अझै कति सहनी अभियानद्वारा गरिएको प्रदर्शनमा सहभागीहरूले कालो पोसाकका साथै कालै मास्क पहिरिएका थिए। यस्तै आँखामा कालो पट्टी बाँधिएको थियो। उनीहरूले बलात्कार विरुद्ध नारा लेखिएका ब्यानर सहित प्रदर्शन गरेका हुन्। शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक नेपाली नागरिकहरूले तोकिएको प्रक्रिया पुर्याई 15 दिनभित्र दरखास्त दिन सक्ने बताइएको छ। इच्छुक व्यक्तिहरूले अध्यक्ष वा सदस्य भएपछि आयोगको नेतृत्व गर्ने र चाल्ने नेतृत्वदायी भूमिका सहितको अवधारणा पत्र तथा 5 वर्षको व्यावसायिक कार्ययोजना सहित शिक्षा मन्त्रालयमा रहेको सिफारिस समितिको सचिवालयमा बुझाउनु पर्नेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही घोडाबाट लडेर घाइते हुनुभएको छ। आज विकास निर्माणको काम अनुगमन गर्न हुम्ला पुग्नु भएका शाही लडेर घाइते हुनुभएको हो। यातायातको साधन नहुँदा घोडा चढेका शाही लड्न पुगेको र घाइते भएको प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभएको छ। उहाँलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत पुर्याइएको छ। दैलेखको 8-20 नगरपालिकाबाट प्रहरीले लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 गुमानटारका 30 वर्षीय दिपेन्द्र कुमार घरती र वीरेन्द्रनगर नगरपालिका 3 एरीचोकका 20 वर्षीय आरोसी पुलामी रहेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनमा जित नजिक पुगेका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफू जित्नेमा विश्वस्त भएको दोहोर्याएका छन्। अर्का राष्ट्रपतिका उम्मेद्वार ट्रम्प पनि अधिकांश राज्यमा हार बेहोरेपछि निराश बनेका छन्। अमेरिकी समय अनुसार हिजो साँझ सम्बोधन गर्दै बाइडेनले आफूले मुलुकलाई संकटको समयमा नेतृत्व प्रदान गर्न लागेको बताएका हुन्। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता पुस मध्यमा आयोजना गर्ने निर्णय गरेको छ। क्यानको आज बसेको अनलाइन बैठकले उक्त निर्णय गरेको हो। यस्तै क्यान बैठकले राष्ट्रिय क्रिकेट टिम पुरुषको बन्द प्रशिक्षण सम्पूर्ण स्वास्थ्य मापदण्ड अपनाउँदै आगामी मंसिर 10 गतेदेखि सञ्चालन गर्ने निर्णय समेत गरेको छ। यस्तै क्यानले खेलाडीको वर्गीकरणमा पनि हेरफेर गरेको छ। आज भर्चुअल बसेको क्यानको बोर्ड बैठकले खेलाडीको वर्गीकरणमा हेरफेर गरेको हो। र घरेलु टिम बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि ढाका पुगेका नेपाली राष्ट्रिय फुटबल टोलीका सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएपछि नेपाली टोलीले भोलिबाट मैदानमा प्रशिक्षण थाल्ने भएको छ।